अहिले चाहिँ हामी धरहरा छौँ होइन, धरहराको बाहिरपट्टि छौँ। देख्न सक्नुहुन्छ यो धरहरा हो। अनि हाम्रो दाई प्रकाश हुनुहुन्छ यहाँ, फोटो खिच्नु लाग्नु भएको छ क्या, यस्तो गरेर ट्याक्क लाएर हाम्रो भाउजूलाई दिनु लाग्नु भएको छ होइन। बवाल बवाल हुने आउँछ। यो चाहिँ नयाँ एकदमै ऊर्जा मिल्छ है। ल है, यो कडा पोत छ, यहाँ कडा पोत छ। ल दामी दामी। तर अब फोटोमा कस्ता आएको छ त्यो पनि हेर्नु पऱ्यो नि त।
ल एकअर्काले हेर्नु, एकअर्काले। हो।
यस्तो बवाल
एकअर्काले हेर्नु, एकअर्काले।
चाहिँ हामी यहाँ धरहरानिर आइपुगेको छौँ। यहाँनिर एउटा पार्किङ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मजाले यहाँ पार्किङ गर्नु मिल्छ। तपाईँको गाडी पनि अभाइलेबल छ र बाइक पनि अभाइलेबल छ पार्किङको लागि। आज हामी धरहरा जाँदैछौँ। धरहरा के कस्तो छ होइन, कसरी बनिएको छ होइन, त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ। ल यो अगाडिको चाहिँ यसरी भएको छ पार्किङबाट निस्किँदाखेरि ट्याक्क लाएर है, दामी छ। ल ट्याक्क गेट छ होइन। अब यसरी भित्र धरहरा आइसकेपछि होइन, यहाँ हामी चाहिँ एउटा भाइ छ सानो मसँग, भाइ र म हामी आइरहेको छौँ। ट्याक्क लाएर बिचैमा चाहिँ के हो यस्तो दामी बनाएको छ, पानीको फोहोरा हो तर अहिले चले होइन। यस्तो सानो सानो ट्याक्क लाएर बस्नको लागि चाहिँ राम्रो प्रतीक्षालय बनाइदिइरहेको छ भित्रबाट चाहिँ। अब हामी चाहिँ धरहराभित्र जानेवाला छौँ। मसँग टिकट छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। यस्तो छ यहाँनिर चाहिँ मान्छेहरू छन् ट्याक्कै राइट, तर अझै निर्माणाधीन अवस्थामा छ, तर कम्प्लिटली चाहिँ अझै पनि बनिएको छैन। दामी दामी पानीको फोहोरा रहेछ कि यहाँनिर यस्तो बनाएको रहेछ बस्नको लागि चाहिँ। अरू चाहिँ त्यस्तै हो, धेरै समयपछि धरहरा चाहिँ उद्घाटन भएर पनि पछि सञ्चालनमा आयो। म चाहिँ धरहरा सञ्चालन भइसकेपछि र यो धरहरा चढ्ने क्रम भइसकेपछि म यहाँनिर आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी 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 ठाउँ छ होइन। धरहरा चढ्नुपर्छ। कतिले यसलाई चाहिँ होइन सेतो टावर भन्छन्, कतिले यसलाई के भन्छन् के भन्छन्, तर मैले चाहिँ के भन्ने के भन्ने त्यो दुइटै शब्द युज गरिदिइरहेको छु होइन। अब चाहिँ यहाँनिर चाहिँ एक्सलेटर पनि बनाइदिइरहेको छ होइन, तर यो चाहिँ अहिले चाहिँ छैन, यो पार्किङबाट सायद माथि आउनको लागि हो, पछि सञ्चालनमा आउँछ होला यो चाहिँ होइन। अब राइट दामी छ यार ठाउँ, यस्तो दामी। ल यहाँनिर चाहिँ यस्तो दामी फोहोरा बनाएको रहेछ। ल है हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ यस्तो छ, यहाँ मान्छेहरू बसेछन्, रमाइलो गरेछन् होइन। त्यसपछि आएर यहाँनिर पनि सायद पुरानो पुरानो हुन्छ नि होइन, त्यस्तो टाइपको चाहिँ यहाँनिर चाहिँ के हो यो चाहिँ होइन, ठ्याक्क मलाई थाहा भएन, त्यस्तो चाहिँ यहाँनिर रहेछ। अब चाहिँ हामी चाहिँ केही समयपछि यो धरहरा छ नि, यो धरहराको यसरी माथितिर चढ्नेवाला छौँ, धरहराभित्र जान लाग्छौँ। हामीसँग टिकट पनि छ, यो टिकट चाहिँ फाल्नु हुन्न अरे, गोजीमा ट्याक्क राख्नुपर्छ होइन। यो जस्तो दामी बनाएको छ, पानी नछिरोस् भनेर भित्र पार्किङतिर यस्तो दामी बनाएको छ। यो चाहिँ धरहराको मेन इन्ट्रान्स हुनुपर्छ होइन। यसरी यहाँदेखि चाहिँ चढेर जाने, यसरी यो सिँढी चढ्ने अनि ट्याक्क धरहराभित्र इन्ट्रान्स हुने ठाउँ रहेछ। यस्तो दामी ठाउँ छ होइन। आउनु त यार के हो धरहरा। यहाँ टिकट देखाउनु पऱ्यो। अब चाहिँ त्यस्तो छ। ए हिँडेर लिफ्टमा दुइटै हुन्छ दिदी यहाँ? ए लिफ्टमा जानु पर्यो। हामी चाहिँ लिफ्टमा जाने भइयो होइन। तपाईँले देखिराख्नु भएको यो चाहिँ डिस्प्लेमा धरहरा कस्तो प्रकृतिको छ, सायद यो रिकन्स्ट्रक्सन भएर रहेछ, यो चाहिँ फेरि पुनर्निर्माण भएको 2000 कति सालमा भूकम्प गएको थियो नि, ल तपाईँहरू पत्ता लगाउनुहोस् होइन। त्यो भूकम्पपछि फेरि बनेको धरहराको यो चाहिँ नक्सा हो। हामी यहाँनिर छौँ। अब यहाँनिर चाहिँ खतरा भन्ने चाहिँ लेखा छ, यो लिफ्ट हुनुपर्ने हो होइन। त्यस्तो छ चाहिँ यहाँनिर चाहिँ पुरा घुमेर जाने, यहाँनिर चाहिँ लिफ्ट छ होइन। ल त यहाँ लिफ्टमा चढ्ने, ल आउनु त ल, यस्तो चाहिँ आउने।
सबै हो।
यहाँ चाहिँ के हो, 20औँ नम्बरमा रहेछ कि अझ। अहिले चाहिँ हामी एक तलामा छौँ, यो 20 तला माथि हो कि के हो। आँच नास।
त्यो गोल्ड क्वेस्टमा पनि रहेछ नि एउटा कति 100 तल्ला।
ल अहिले हामी चाहिँ लिफ्टमा चढेको छौँ, लिफ्टभन्दा बाहिर निस्किँदै म तपाईँलाई देखाउँछु ल।
त्यही त गएको 100 तल्ला गएको।
हामी चाहिँ 20 तला माथि आइपुगेको छौँ होइन। 20 तला माथि आउँदाखेरि एकदम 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 मान्छेको भिड छ होइन। तपाईँ चाहिँ लिफ्टमा चढ्दाखेरि 6भन्दा बढी चढ्न चाहिँ एकदम मनाइ गरिएको छ।
अब चाहिँ खै त हाम्रो भाउजू हराउला नि फेरि कताबाट आउनु?
अर्कोचोटि आउँदा
हो ल, हाम्रो एकजना भाउजू आउनु लाग्नु भएको थियो। हिँडेर चाहिँ यताबाट आइन्छ यसरी, यता उताबाट त्यस्तो छ, यो आउने ठाउँ हो। यो चाहिँ दुईवटा लिफ्ट छ यहाँनिर चाहिँ। कस्तो लाग्छ भाइ? तिमीलाई होइन? अनि अरू चाहिँ यहाँ लिफ्ट छ होइन। ल कस्तो लाग्छ त तिमीलाई अनि लिफ्ट चढ्दाखेरि कस्तो लाग्छ तिमीलाई भन्नु न, त्यसो अनुभव सेयर गर नि त। ल तपाईँलाई चाहिँ मैले काठमाडौँ भ्याली देखाइदिएको छु लिफ्टबाट। अहिले चाहिँ हामी 20 तलामाथि छौँ। तपाईँले देखिराख्नु भएको छाया यो धरहराको प्रतिबिम्ब हो। अनि यहाँनिर चाहिँ टुँडिखेल छ होइन। अनि यहाँनिर तपाईँको अर्को एउटा स्काई टावर छ, यहाँनिर पुरै सिसा सिसा भएको स्काई टावर। अनि त्यसपछि आएर चाहिँ यो यहाँनिर चाहिँ मेबी यो चाहिँ ठमेल एरिया हुनुपर्छ होइन, त्यस्तो छ यहाँनिर चाहिँ है। अब चाहिँ हामी चाहिँ अलि अगाडि बढ्नु पऱ्यो। अगाडि अगाडि बढ्दाखेरि मान्छेको यस्तो भिडभाड छ, बबाल भिडभाड छ कि यहाँ चाहिँ होइन, राइट, लास्ट भिडभाड छ यार। म चाहिँ एक थन्का चाहिँ धरहरा वरिपरि मार्नै प्लानमा छु होइन। सायद धेरैजनालाई चाहिँ मैले गर्दा डिस्टर्ब हुनसक्छ। एक दिनमा चाहिँ धेरैजना चढ्नको लागि चाहिँ अभाइलेबल छैन होइन। अनि त्यस्तो छ कुरो चाहिँ है। यहाँ मान्छेहरू भिडभाड छ एकदमै होइन, एकदम दूर दराजबाट होस् या होइन, एकदम सहरको नजिकबाट होस्, जहीँदेखि होस् धरहरा हेर्न लागि आउनु भएको छ होइन। अब म चाहिँ तपाईँलाई चाहिँ यो यहाँनिर देखाइदिन्छु। यो चाहिँ धरहराको यो चाहिँ फ्रन्ट साइड है, यो चाहिँ अगाडिको भाग चाहिँ यो हो होइन। यो चाहिँ नेपाली सेनाको टुँडिखेल अथवा खेल मैदान। अनि यहाँदेखि चाहिँ देखिने यस्तो दामी सुन्दर सुन्दर दृश्यहरू देखिन्छ होइन। दामी छ होइन। तर मलाई चाहिँ बेस्ट भनेको चाहिँ यहाँदेखि चाहिँ नि यस्तो दामी यो चाहिँ यो माउन्टेन क्या, यस्तो दामी देखिरहेको छ। सायद कुन चाहिँ माउन्टेन थाहा छ, त्यसको ट्याक्कै माथि चाहिँ एउटा एयरलाइन्स उडिरहेछ। अनि चाहिँ हाम्रो यहाँ प्रकाशे दाई, यिनका बुढाबुढी अनि उसको साथमा छोरो होइन, फोटो खिचिरहेछ। दाइ तपाईँलाई कस्तो लागिरहेछ बताउनुहोस् न। अलिक ठुलो स्वरले बोल्नु पऱ्यो क्या, लास्टै सानो।
धेरै धेरै राम्रो लागिरहेछ।
कस्तो राम्रो भन्नु न।
दामी ठाउँ आए जस्तो लागिरहेछ।
राइट। तर हामीले धेरै मान्छेलाई डिस्टर्ब गरिरहेको छौँ। यहाँ चाहिँ दामी छ, म दुईपल्ट परिक्रमा गरिसकेँ होइन।
म चाहिँ एकचोटि गर्दैछु।
राइट। अब हामीले चाहिँ यहाँनिर मजाले दामी दामी फोटोहरू पनि खिच्यौँ होइन। अब एउटा मजाको एउटा यस्तो दामी देखिने दृश्य भनेको होइन दशरथ स्टेडियम यस्तो दामी देखिन्छ यहाँदेखि चाहिँ है। यदि म्याच भएको बेला यदि तपाईँहरूले टिकट पाउनु भएन धरहरा चढ्नु होला है। यो चाहिँ बौद्ध स्तूपा रहेछ। अब यहाँ चाहिँ नोटिसहरू हुँदो रहेछ। यहाँ चाहिँ मजाको चाहिँ यो चाहिँ के भन्छ यो लिफ्ट हो। हामी लिफ्ट हामी अब 20 तलाबाट 20 तला तिमीहरू जाऊ नि त, 20 तलाबाट हामीहरू चाहिँ यसरी चाहिँ
हामी भरेकमा जाँदैछौँ भन्नु सबैजना जाऊ।
जाँदैछौँ है। हामी यदि थाक्यौँ भने सेकेन्डबाट चढ्नुपर्छ, तर लास्ट चाहिँ अँध्यारो रहेछ क्या यहाँ चाहिँ। आमामामा
सबैजना
20 तला माथिबाट हिँड्नुपर्छ, यो अँध्यारो चाहिँ एकदमै।
यहाँ
ल यो चाहिँ एक्जिट 19 फ्लोरमा छ है हामी चाहिँ।
यहाँ करेन्ट लाग्छ
अब चाहिँ हामी होइन, अब चाहिँ अर्को चाहिँ बाहिर निस्किनको लागि अब हामी निस्किन थालेको छौँ। यहाँनिर चाहिँ प्राइम मिनिस्टर केपी शर्मा ओलीले चाहिँ यो धरहराको चाहिँ उद्घाटन गर्नुभएको चाहिँ तस्बिर यहाँ राखिएको छ क्या हो, त्यस्तो छ। यहाँदेखि चाहिँ मान्छेहरू माथि जाने होइन। अब यसरी चाहिँ हामी यहाँदेखि चाहिँ बाहिर निस्किँदैछौँ धरहरा बाहिर होइन। अनि यो चाहिँ पुरानो धरहरा हो जसको एउटा होइन के भन्छ यसलाई चाहिँ, के भन्छ यसलाई, भत्केर रहेको भाग हो पुरानो, यस्तो थियो। यसलाई अहिलेसम्म पनि एकदमै सुरक्षित अवस्थामा राखिएको छ। यो चाहिँ 2072 सालको भूकम्पमा भत्किएको धरहरा अझै पनि यो अवस्थामा छ। यो धरहरा चाहिँ कस्तो मजाले बनाएको थियो क्या, पुरै इट्टै इट्टा रहेछ है। त्यति साह्रो त पक्की त होइन, र पनि यस्तो हिँडेर जाने बनाएको रहेछ होइन। यही धरहरामा गएर धेरै मान्छेहरूले चाहिँ त्यतिखेर चाहिँ यसको पीडाहरू भोग्नु पर्यो होइन। अब चाहिँ यो त्यो भए पनि अझै पनि हेर्नको लागि चाहिँ है मान्छेहरू चाहिँ यहाँ आइरहन्छन्। अब यसरी मान्छेहरू यहाँ बसेछन् है। त्यस्तो छ। सायद यो चाहिँ धरहरा अफिस हुनुपर्छ होइन, के के हो थाहा छैन मलाई, र पनि भनिदिएको यो चाहिँ पावर सप्लाईको लागि ठाउँ त्यस्तो छ। अब यहाँदेखि चाहिँ मुनि ट्याक्लाङ टङलाङ हिँड्ने ठाउँ छ, सिँढीहरू होइन। यस्तो दामी क्या। तर यो धरहरा चाहिँ कतापट्टि भत्केछ क्या है, यसको वरिपरि जानु अझ पनि डेन्जरै हो है। यस्तो ढुङ्गाहरू रहेछ क्या, यस्तो ढुङ्गाहरूले बनाएको रहेछ। यो त उहिले बनाएको अरे नि त, यो त उहिले नै कसले बनाएको अरे क्या धरहरा। यो पुरानो धरहराको संरचना र अहिले नयाँ बनेको धरहरा यस्तो छ। यो 20 तलाको छ यो धरहरा चाहिँ अहिलेको चाहिँ। यो पहिलाको चाहिँ खै कति 9 तला कति थियो अरे,
4, 5, 6, 7, 8, 9 तला छ, खै क्याको 20 भयो त। बाहिरबाट चाहिँ हो।
बाहिरबाट 9 बनाएको, भित्र एउटामा चाहिँ दुईवटा खाके। अनि हामी चाहिँ 20 तला माथिको त्यस्तो टुप्पोमा गएर यसरी एक राउन्ड घुमेर आएको, त्यस्तो कुरो चाहिँ त्यस्तो छ।
भाइ एक भिडियो लैजा। हाल्छु ल।
राइट, ल ल धरहराको भ्लग कस्तो लाग्यो त्यस्तै हामीलाई चाहिँ यसो कमेन्ट लेखिदिनुहोस् होइन, त्यो भन्न चाहन्छु। अरू बाँकी कुरा त्यस्तै हो।
बाबु
ल
आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु।
यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई धन्यवाद। तपाईँहरू परिवार हेरिराख्नु भयो होला।